हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। अनि नमस्ते गर, नमस्ते गर, नमस्ते। अनि आज चाहिँ बाबा छोरी चाहिँ हामी कहाँ जाँदैछौँ भने अनायालाई चाहिँ अस्ति नै मायाहरूले लगेको थियो नि त हस्पिटल, त्यो कानमा त्यो हल्का कानेगुजीहरू के के भरेको देखेर अनि त्यो लगेको थियौँ, दबाईहरू हालिरहेको थियौँ। अनि उसलाई ज्वरो आउँछ भनेर दबाई पनि दिनुभएको थियो, निको दबाई। अनि अहिले चाहिँ उसलाई 2 दिन भइसक्यो एक्कासी ज्वरो आइरहेछ। अनि एकदम निको नभएर चाहिँ हामीले चाहिँ फेरि फलोअपको लागि चाहिँ म पुरानो डक्टरकोमा जाँदैछु। उसको अनायाको सानैदेखिको हेरेको डक्टरमा जाँदैछु। चिसो लागेको जस्तो लागिरहेछ मलाई चाहिँ साथीहरू। अब हेरौँ, डक्टरसँग सल्लाह गर्छु, उसलाई चेकअप गर्ने अनि मात्रै दबाई कन्टिन्यू गर्ने भनेको क्या। किनकि मलाई के लाग्छ भने नानीहरूलाई चाहिँ एकदम सेन्सिटिभ हुन्छ उनीहरूको जिउहरू भन्नाले अलिकति रिस्की हुन्छ। अनि चेकिङ नगरिकन उनीहरूको बडी नहेरिकन डक्टरलाई नदेखाइकन चाहिँ म चाहिँ दबाई दिन अलिकति टेन्सन लाग्छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ अनायालाई चाहिँ उसको पुरानै डक्टरकोमा, जुन चाहिँ उसलाई सानैदेखि जन्मिँदैदेखि नै हेर्नु भएको थियो, उहाँ डक्टरकोमा लाँदैछु साथीहरू। अब उहाँ डक्टरले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, अनायालाई के भएको, म हजुरहरूलाई त्यहीँ गएर भनिदिन्छु साथीहरू। हस् हस् भन्नु। त्यतिखेर कस्तो मजाले बोल्थ्यो है अनाया, अहिले चाहिँ हेर्नु न यहाँ बोल्न पनि सक्दैन। अँध्यारो अनुहार नखोल्ने, तातो भन्ने हो भने साथी यस्तो जिउ तातो छ कि उसको, रातभरि तातो, जस रातभरि दुःख चाहिँ दिएन साथीहरू, एकदम मजाले सुत्यो ऊ चाहिँ। ठिक्क 8 बजे कि 9 बजे उठेको अहिले। रातभरि म सुत्नु चाहिँ मजाले सुत्यो साथीहरू। त्यो नानीहरू हुन्छ नि प्रायः कस्तो नि ज्वरो आयो भने रातभरि रुनेहरू हुन्छ, रातभरि दुःख। हजुर
Mama,
मम्मा, उसलाई चाहिँ फेरि बाहिर निक्लेपछि मम्मीको याद आउने है तिमीलाई।
Baba, Mommy,
हजुर मम्मीलाई पनि बोलाउँछु ल। हस्। अनि घरमा बस्दा चाहिँ बाबा बाबा भन्नुहुन्छ, बाहिर निक्लेर चाहिँ मम्मी मम्मी भन्नुहुन्छ। बाबाको धेरै माया लाग्दैन? मेरो छोरी चाहिँ घरमा भइन्जेलसम्म चाहिँ बाबा तपाईँसँग जाने भन्छ, अनि बाहिर निक्लेपछि मम्मी। हजुर हजुर। ए आम्मै, ओठ पनि सुकेर त्यो पुरै त्यो बिरामी हुँदा त्यो सुक्छ नि, त्यस्तै भइरहेछ हौ साथीहरू। अनि हिजो पनि राति पनि मजाले खाना खाएन, त्यही डक्टरलाई सोधियो ससेज दिँदा हुन्छ भनेर उसको चिकन ससेजहरू खान्छ नि त, अनि त्यो भेजिटेबल बोइल गरेर चिकन ससेज बोइल गरेर दिएको थिएँ, त्यो चाहिँ 2-3 वटा खायो। अनि दबाई खिलाएर मैले हल्का दबाई त के अरे त्यो नर्मल दबाई हुन्छ नि, त्यो नानीहरू बिरामी हुँदाखेरि त्यो निको निको भन्ने दबाई हुन्छ नि एउटा, त्यो दबाई चाहिँ दिएर अनि सुताएको थिएँ। रातभरि जे होस् दुःख दिएन, मजाले सुत्यो। अहिले कति 9 बजे 9:30 बजे, अहिले 9:30 बजेको छ, यतिखेर उठ्यो। तर अहिलेसम्म पनि उसलाई निको भयो भने चाहिँ म त्यस हस्पिटल लाँदिनँ सकभर सोचिरहेको थिएँ, तर अहिलेसम्म पनि जिउ तातो न तातो छ साथीहरू। अब उसलाई हस्पिटल लान्छु ल साथीहरू, म हजुरलाई हस्पिटलमा भेट्दैछु। अब हामी चाहिँ आइपुग्यौँ, तर ठिक्क डक्टरजी चाहिँ निक्लिनु भएको रहेछ। उहाँ चाहिँ आज अलिक चाँडै जानुभएको रहेछ, 9:30 बजीदेखिको तपाईँ 9 बजे आउनु भएर तपाईँको 9:30 बजे हिँड्नु भइसक्नु भएछ कि। अनि मैले अनायालाई लिएर आएको थिएँ, अनि काउन्टरमा सोद्धाखेरि त डक्टर त हिँडिसक्नु भयो भन्नुभयो। अनि मैले डक्टरलाई कल गरेँ, सर हामी आएको छौँ अनायालाई लिएर, बिरामी छ भनेको। उसलाई धेरै माया गर्नुहुन्छ नि त फेरि उहाँ डक्टरले, नानीहरूलाई चाहिँ एकदम केयर गर्नुहुन्छ क्या डक्टरले। अनि उहाँ चाहिँ अलिकति वरिपरि नै रहेछ, ल वेट गर्नु म तुरन्त आइपुगेँ भन्नुभएको छ। अनि म चाहिँ पर्खेर बसेको छु साथीहरू। उहाँ जस उहाँ अनाया जन्मिएदेखिको हो नि त, उहाँले एकदम हेर्नुहुन्छ जस नानीहरूलाई चाहिँ। छोरी छोरी साथीहरू हामी चाहिँ वेट गर्दैछौँ सरको, डक्टर साहबको। अनाया चाहिँ सानो सानो बच्चाहरू देख्छ कि नानीहरू, सानो सानो नानीहरूलाई चाहिँ म्याउ म्याउ भन्छ। तिमीलाई म्याउ म्याउ जस्तो लाग्छ हो? हो, सानो सानो बच्चा देख्ने बित्तिकै म्याउ म्याउ। ऊ त तिमी जस्तै पो त, तिमी जस्तै पो त सानो सानो नानीहरू। सुन्यौ सुन्यौ, यता हेर्नु त, सुन्यौ? त्यसरी हेर्नुहुन्छ मान्छेलाई, एकचोटि पो हेर्ने त घुरेर हेर्नुहुन्छ। मान्छे कोही देख्नु हुँदैन साथीहरू, हिँडे अगाडिदेखि पर गइन्जेलसम्म घुरेर हेरेको हेरेको गर्छ। त्यसरी घुरेर हेर्नु हुँदैन त। सुन्यौ? हस् भन। के गरेको ममा, के गर्नुभएको?
त्यसरी गर्छ, त्यसो फोहोरी पो त त्यो, नगर्नु, फोहोरी हो नगर्नु। हेलो भन, हेलो भन, आप्पा गर्दै, आप्पा गर्दै, अङ्कल आन्टीलाई आप्पा गर्दै, आप्पा गर। मै आँखा आया कहाँ भयो? टाउकोमा आया भयो? ए कान कोटाउँछ मैले। फोहोरी फोहोरी। तिमी पनि दिदी जस्तै छौ सायद, अनाया दिदी, आइसमा दिदी जस्तै। आया भयो, आया भयो, आया कहाँ भयो, आया कहाँ भयो? आम्मा आब्बा गर्नु, आब्बा छिटो, आब्बा गर्नु छिटो न।
हेलो, नमस्ते गर्यो, नमस्ते गरेर तिमीले नमस्ते गरेर तिम्रो भिडियोमा म हेर्छु तिमी नमस्ते गरेको मलाई।
नमस्ते गर्नु, नमस्ते गर्नु छिटो। अब तिमी बिरामी छ भनेर अनि अङ्कल कहाँबाट आउनुभएको, तिमी चाहिँ फर्केर तिमी चाहिँ रुने
पुगिरहेको। अनि उसले चाहिँ यो के कानमा यसरी यसरी गरेर हुन्छ, कान चिलाइरहेको हुन्छ कि क्या हो?
गर्छ। त्यो ड्रप लगाएपछि कान यस्तो गरिरहन्छ, चिलाइरहन्छ।
ए, अनि इएनटीको डाक्टर साहबले हेरेर त्यो औषध दिनुभयो। कसलाई देखाउनु भएको थियो?
हजुर, खोइ के अरे म्यामले लानुभएको थियो, म्यामले
अन्त ह्याट्रिक चलिरहेछ त्यो ह्याट्रिक?
कस्तो हिजो एक दिन राति दिएँ मैले।
ठिक छ, ह्याट्रिक एकचोटि दिनुहोस्, राति राति मात्रै ल, 5 दिनलाई दिनुहोस्।
हजुर,
अनि एनाफ्लाम चाहिँ हजुर त्यो निकोले भएन क्या, अनि त्यही भएर यो एनाफ्लाम दिनुपर्छ। कहिलेकाहीँ अब त्यो निकोले नछुँदाखेरि यो एनाफ्लाम ब्रुफेन हुन्छ कि दिनमा 6-6 घन्टाको फरकमा 3 चोटि दिने।
हजुर,
अनि त्यो इयर ड्रप दिएको छ एउटा, एन्टिबायोटिक दिएको छैन नि।
हजुर, छैन दिएको, खोकी छैन लागेको।
कफ कसो, खोकी छैन, यही रुगा छ, ज्वरो।
ज्वरोहरू
ठिकै छ, यति गरेपछि आराम हुन्छ होला। यहाँ औषधि लेखिदिएको छु, 3टा औषधि मात्र छ। नेजल ड्रप हजुरसँग छ?
नेजल ड्रप नाकमा छैन, त्यो लानुपर्ने।
नाक एउटा नाक लाउ, त्यो पनि लानुहोस् होइन। नाक बन्द भयो, नाक तरतरी भयो भने चाहिँ त्यो नाक सफा यसो गर्नुहोस् होइन।
हजुर,
अनि यो चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हो क्या। कहिलेकाहीँ के हुन्छ, रुगा खोकी लाग्दाखेरि कान र यसको पाइप एउटै हुन्छ क्या, त्यही भएर कानमा पनि अप्ठ्यारो हुनसक्छ है।
ए
अनि अहिले चाहिँ उसलाई म्याक्सिमम् जति हुन्छ त्यो झोलिलो खानेकुराहरू, उसको जाउलीहरू जे छ त्यसलाई अलिकति झोलिलो बनाएर किन सुपहरू दिने क्या, ताकि उसलाई हाइड्रेसन राम्रो होस्।
झोलिलो बनाएर। ए
पानीहरू खान्छन्, दुधहरू खान्छन् भने प्रशस्त मात्रामा दिने। अनि यो औषधि चाहिँ यो एनाफ्लाम चाहिँ हजुरले 2 दिन चाहिँ कन्टिन्यू दिनु ल, 4 टाइम्स चाहिँ।
ए हुन्छ,
त्यसपछि चाहिँ ज्वरो आयो वा कान दुख्यो भने मात्र दिनु, त नदिने। ह्याट्रिक हजुरले राति खुवाइराख्नु भएको छ, यो बुझिहाल्नुहुन्छ।
हजुर
अनि एउटा चाहिँ यो मेगासिप आएको छु ल, कस्तो हुन्छ एकचोटि 2 डेजमा हजुर ट्युसडे फलोअपमा आउनु न।
हुन्छ। अन्त ट्युसडेतिर आउँछु म, ठिक्क 9 बजी आउँदा हुन्छ।
ट्युसडे 9:15तिर आइपुग्नु, तपाईँलाई सजिलो हुन्छ।
ए म त छक्क परेको छु, आज ढिलो आएछु।
होइन, आज सबै गइसकेको छ, मैले अघि हेरेर आज छिटै आएको छु म।
ल ल हुन्छ, thank you sir.
हस् हस्, thank you ल, हस्, बाई बाई छानी, बाई, Take care.
बाई बाई गर्नु, बाई बाई गर्नु। हुन्छ सर, लाग्यो म। अनि एउटा कुरा साथीहरू, यो दबाई चाहिँ यो प्रत्येक दबाईमा के अरे नर्सले लेख्नुहुन्छ नि त, दिनमा यतिचोटि खाने, यतिचोटि खानुपर्छ। दबाई दिनुभयो, देखाउनु भएको थियो, यो दबाई त अनायाले दिँदै दिनु भएन, खेलाउने जस्तो लागेको छ। नर्स चाहिँ खोज्नु खोज्छ, दिउ नानी म लेखिदिन्छु त्यहाँ दिनमा कतिचोटि खाने भनेर भन्नुहुन्छ। नाइ बाबा भन्छ। तिमीलाई झिझो लाग्छ हो? आम्मै, अब मेरो छोरीलाई निको हुन्छ दबाई खाएपछि ल। हस्, अब झोलिलो खानुपर्छ, झोल खानुपर्छ तातो तातो ल, अनि जुसहरू खानुपर्छ। हस्, अम्ला खानु हुँदैन, अम्ला छि निकाल्नु। आम्मा आम्मो, कति नक्कली छ, कति ज्ञानी छ यो छोरी। ल साथीहरू, अब हामी चाहिँ चाबी चाहिँ मैले दोकानको चाबी मै बोक्छु नि त। अनि अब हाम्रो त्यहाँ भाइ आइपुगेछ दोकानमा, त्यहाँ दोकानमा गएर अब चाबी। आम्मो, किन यति साह्रो किस गरेको मलाई, के खाने ल के भयो मेरो छोरीलाई मलाई किस खाएको खाएको गर्छ। अनि गएर दोकान खोल्नुपर्ने साथीहरू, अब दोकान खोल्छौँ, त्यसपछि अनि अनालाई घर लिएर जाने। हस्, आइ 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 आइ। दोकानमा आइपुगेँ। दोकान खोलेर हामी चाहिँ, म चाहिँ अब पूजा गर्छु। अनि अनाया चाहिँ दादाहरूले पुरै खेलाउँदै हुनुहुन्छ अनायालाई। अनु ल साथीहरू, अब अनुले चाहिँ यो एकछिनमा यो खान्छ, किनकि उसलाई डिहाइड्रेसन हुन्छ अरे। अनि जाने, मैले दोकान खोलिसकेँ साथीहरू, ओपन भइसक्यो।
हजुरहरूलाई को कोलाई चाहिन्छ बुढाको अचार, पप चिकन पर्क, इटरी वरिपरि हुनुहुन्छ भने या कहीँ घुम्न जाँदै हुनुहुन्छ भने अचार लिन तपाईँहरू डाइरेक्ट यहीँ आउनु सक्नुहुन्छ। किनकि हलगडा तर्राको पनि तपाईँको होम डेलिभरीको चार्ज 120 रुपियाँ लिन्छ क्या नेपाल क्यानले। अनि त्योभन्दा त बेटर त तपाईँहरू हलगडा इटरीमा हुनुहुन्छ भने त सिधै यहाँ इटरी घुम्न आएको बेला, इटरी आएको बेला चाहिँ यहीँबाट स्टोरबाट लिन सक्नुहुन्छ हजुरहरूलाई अचार, बुढाको अचार, बफ चिकन पर्क। हजुरहरूलाई एकदम टेस्टी। जाडोमा दाल भात मात्रै बनाउनु भयो भने अचार, बुढाको अचार, बफ अचार, पर्क अचार, चिकन अचार जे पनि पाइन्छ साथीहरू। अब हामी साथी लाग्छौँ। अनया जाउँ छोरी, जाउँ लागौँ ल। हस् हस्। साथीहरू, अनयाले यो दबाई छोडेको छैन, हेर्नु न हातमा। यो दबाई छोडेकै छैन अहिलेसम्म। तपाईँलाई खेलाउने जस्तो लाग्यो कि खाने जस्तो लाग्यो? अघि त्यहाँ हस्पिटलमा खोसेको उसले नर्सज्यूसँग अहिलेसम्म छोडेको छैन यो दबाई चाहिँ। त्यस्तो छ क्या मेरो छोरी चाहिँ दबाई भनेपछि चाहिँ एकदम मनपर्छ नि छोरी हो। आमा गर्नु फेरि
आयो भयो तपाईँलाई आयो भयो।
ल ल
आइसमा उयो बनाउ त छोरी, ग्यास निभाउ त।
उयो नरिवलको झोल दिनु राम्रो हुन्छ अरे, सुन्यो? यो नरिवलको झोल,
मेरो सानो मेरो कालो
यो नरिवलको झोल एकछिनमा दिनु। सुरुमा यो दिनु बिस्कुट, सुरु बिस्कुट यतिखेर कहाँ भर्खर बस्छ अरे?
त्यही त भर्खर भोक लागेर सास जान आँटेको बेलामा
मैले पनि त आइतबारमा छ होला। ल
दिदी, ए दिदीले दिएको अरे त यो।
कुन चाहिँ? त्यो नर्सले कतिचोटि भन दिनु न, म त लेखिदिन्छु 1 2 3 भनेर नाइ अहिलेसम्म छोडेको। हजुर
मलाई दिनुस् त, मलाई दिनुस् त, यो दिनुस् त। नो
दिँदैन।
बाबाले माग्यो भने दिनुहुन्छ?
दिनु। हाब्बा मात्रै गर्छ, अघिदेखि हाब्बा गरेछ सिटीमा।
यतिखेर उसलाई माया चाहिन्छ।
कस्तो तातो नतातो भएको भगवान्।
चुप माया पनि तातो पनि तातो छ।
टोपी खोलिदिन्छु ल, गर्मी हुन्छ उसलाई। आज मेरो कालु, मेरो घरै अँध्यारो हुन्छ हौ, घरै अँध्यारो भयो मेरो सानो।
लु पप्पी मात्रै गर्छ देख्यो, पप्पी मात्रै गरिरहन्छ।
छिटो निको गर्नु न, कुटु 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 कुद्ने नकुद्ने। ल साथीहरू, यो चाहिँ अब हाम्रो धोएर ल्याएको टिम्बुर
भाइ गराइदियो होला भने यो उपर साइडमा होला। यो चाहिँ टिम्बुर साथीहरू, मसलाहरू छ यहाँ आफ्नो तरिकाको। आज एकछिनमै सुक्छ होला नि भाइ,
सुक्छ,
पानी नखानु भाइ, पानी नखानु, सुक्नु पऱ्यो नि फेरि त, पानी त त्यहीँ रहन्छ फेरि।
आएर चलाइदिइराख्नु।
सुन्यो भाइ, आएर चलाइदिइराख्नुपर्छ
यस्तो भएपछि साथीहरू कराक कुरुक सारा कुरुक के पनि आउँदैन। यो चाहिँ डेलीको काम हो कि साथीहरू, तर अब भ्याइँदैन क्या यता गर्दा उता गर्दाखेरि नि।
मजाले धोएर
अहिले चाहिँ नानी बिमारी भएर अब यहाँ घरमै छौँ, अनि ल ठिकै छ मसलाहरूको काम गरौँ न भनेर यहाँ मसलाहरूको काम गर्दैछु। नानी बिमारी भएर फेरि घरै अँधेरो भइरहेछ। आज हाम्रो चिकन अचार बनाउनु पर्ने थियो साथीहरू, तर अब फेरि क्यान्सल गरेको आज। नानीलाई हस्पिटलहरू लिएर जानुभयो अनुपले। भाइहरू पनि आज बिजीको बिजी।
यसलाई गर भाइ।
मसला
यस्तो घामले त सुक्छ होला है।
धुने डिपार्ट चाहिँ उसको खतरा धुन्छ।
छोरी मान्छेले भन्दा राम्रो हुन्छ हौ।
हो।
होइन गोविन्द, छोरी मान्छेलाई भन्दा राम्रो हुन्छ।
उनीहरूलाई काम पक्का गर्न आउँछ नि त।
मेरो भाइले चाहिँ बिहे गरेर भने चाहिँ बुहारी त खुसी हुन्छ काम गरेर नै। फेरि मेरो भाइहरूलाई चाहिँ सब काम आउँछ क्या, फेरि घरको काम भाँडा मस्काउनुदेखि लिएर सब्जी भात सात सबै।
सब सब अल उतापट्टि खनाइदियो त्यो।
यस्तो घामले त सुक्नु पर्ने हो।
सुक्छ हौ जहिले अब दुई दिन त सुकाएको
एकछिन बिस्तारो भाइ, एकछिन ल, पानी चाहिँ नखनाउनु,
सेतो भएछ हौ यो त।
राम्रो हुन्छ। अब सुकेपछि अनि मजाले हुन्छ है,
छिरा चाहिँ
होइन गोविन्द?
आएर चलाइदिइराख्नुपर्छ कि।
भाइको खास नाम पो के पो अरे?
अभिषेक।
ए
मैले राखिदिएको नाम गोविन्द।
गोविन्द चाहिँ किन रहेको भने साथीहरू, गोविन्द भन्दा खतरनाक छ अरे क्या गाउँमा, होइन भाइ? ए साथीभाइ कसैको बिहे हुने बित्तिकै गोविन्दको फेरि डान्स अरे। ल
यो चाहिँ जिरा हो साथीहरू। अब सेक्रेट मसला चाहिँ अनुपले हाल्नुहुन्न अरे, देखाउनुहुन्न अरे।
अरू मसला चाहिँ हाल्नु हुँदैन, त्यो त धोइराख्नु पर्ने खालको छैन धनियाँ। अरू चाहिँ
सेक्रेट मसला चाहिँ नदेखाउने अरे अनुपले।
त्यो मुनि मुनिको चाहिँ आएन भने नहाल्दा हुन्छ ल भाइ, पानी चाहिँ हाल्नु हुँदैन।
अब यो क्या साथीहरू, फेरि अब हामीले यो के गर्छौँ भने नि, यसलाई फेरि हामी भुट्नुपर्ने हुन्छ।
नभुटी त हुँदैन नि फेरि। यो सुकाउने हो, अनि सुकेपछि भुट्नुपर्छ यसलाई।
भुटेपछि चाहिँ टेस्ट दामी हुन्छ।
यो यति भुट्न पनि टाइम फेरि दिनभरि लाग्छ आज। अरू बेला अब यसलाई भोलि भुट्ने होला,
यो त अब भोलि
भोलि भुट्ने दिनभरि लाग्छ होला यो त। ठुलो आगोमा भुट्नु हुँदैन, सानो आगोमा बिस्तारो भुट्नुपर्छ, होइन भाइ?
खोर्सानीमा चाहिँ दिनै गइसक्यो होला, बिहा निकाल्दा के अरे
खोर्सानी चाहिँ 2-3 दिन लाउँछ हौ केटा।
डाक्रो निकाल्दा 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 भेट्नु निकाल्नु यति गाह्रो पर्छ कि साथीहरू, रात फेरि यस्तो छ।
हो नि,
जस बुढाको अचारको मसला चाहिँ मैले किचनमा चाहिँ साथीहरू मसलाहरू अरू अरू किन्नु परेको छैन,
त्यही मसला युज हुन्छ है,
ग्यास पनि किन्नु परेको छैन अहिलेसम्म। ग्यास पनि फ्रीमा भइहाल्छ बुढाको अचारबाट। अनि मसलाहरू पनि सबै अनुपले बनाएको मसलाहरू म घरमा युज गर्छु। अनि त्यहाँपछि अर्को के, तेल, तोरीको तेल खाने कि रिफाइन तेल खाने कि, त्यो सबै फ्री हो बुढाको अचारबाट।
रिफाइन तेल।
अनि अचार पनि कहिलेकाहीँ अब अचार बनाएको बेलामा आफ्नो काम भएको बेलामा चाहिँ म चाहिँ बोसो बोसो लिएर आउँछु, हजुरहरूलाई देखाइ नै हाल्छु होइन। मलाई चाहिँ धेरै मनपर्छ क्या बोसोहरू। अनि अहिले चाहिँ अब हामीले यति लट चाहिँ आज चिकनको लागि हो खास चाहिँ हामीले बनाएको, तर चिकन आज नबनाउने, नानी सन्चो छैन, नानी सन्चो भइसकेपछि मात्रै बनाउने। यो चाहिँ अब मेरो दिनभरिको काम हुन्छ, आएर पल्टाइदिइराख्ने ओल्टाइदिइराख्ने। ल साथीहरू, अब चाहिँ यो चाहिँ मेरो दिनभरिको काम हुन्छ, आउने ओर्ने उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्ने, किनभने यो धुको हो कि, अनि त्यहाँपछि राम्ररी सुकेको हुँदैन। अब अहिलेको जाडोको घाम के अरे देखिँदैन क्या, मधुरो टाइपले लागिरहेछ। तर हल्का हल्का सुक्नुपर्छ, केही हुँदैन, धेरै सुक्नु पनि पर्दैन यसलाई। हामीले यसलाई भुट्ने हो नि त साथीहरू, त्यही भएर धेरै चाहिँ होइन। हामीले यसको चाहिँ मेन चाहिँ हामीले मसलाको फाल्ने भनेको फोहोर मैला हो, किनभने अब यो बजारबाट किनेर ल्याएको हुन्छ साथीहरू। अनि मजाले एक रात चाहिँ हामीले मजाले राखेर ढड्याएर अनि मजाले धुने काम गर्ने हुन्छ, भाइहरूले गर्नुहुन्छ त्यो चाहिँ। अनि अब अहिले चाहिँ अनाया बिमारी भएर घरमै रेस्ट छ क्या हाम्रो, त्यही भएर आज चाहिँ मसलाको डिपार्ट चाहिँ मैले लिएको छु। यो चाहिँ दिनभरि उल्टाइ पल्टाइ गरेर सुकाउनु पर्ने, जति सुक्छ सुक्छ, नसुकेको भुटेर सुक्छ, यही हो। यो चाहिँ फोहोर मैला मात्रै फाल्ने काम हो क्या साथीहरू। यस्तो भइसकेपछि मासुहरूलाई काराक काराक हुँदैन, ओर्दैन, सुकुटी बिगार्दैन, एकदम टेस्ट राम्रो आउँछ। साथीहरू, नानी चाहिँ दबाई खाएदेखिको 1 बजी होइन, बजीदेखिको सुतेको सुते सुतेको सुते अहिले कति बजिसक्यो? 5 बज्नु आँटिसक्यो होला, 5 5:30 बज्नु आँट्यो होला।
5 बज्यो।
सुतेको सुतेछ। उसलाई अहिले ज्वरो चाहिँ एकदम कम भएको छ, ज्वरो छैन उसलाई।
दबाईले सुतायो क्या,
भित्रभित्रै ज्वरो आइरहेछ, सुतेको सुते उसलाई गर्मी पऱ्यो त। उठ्नु न हौ तपाईँ त, कति नउठ्नु भयो, कति चुट्नु भयो,
छोड्दैन, आफ्नो आफ्नो मनले उठोस्, छोडिदियो, don't disturb. के खाएको तिमीले? बहिनी नउठेर बहिनीको नास्ता खाँदैछ।
उठ्नु न।
अब हाँस,
4-5 घन्टा भइसक्यो तपाईँ सुत्नु भएको।
डिस्टर्ब नगर न फेरि।
4 घन्टा जति भइसक्यो उठ्नु, उठ्नु अब। आज आज उठ्नु उठ्नु, धेरै सुत्नु हुँदैन सानी। आज आज दिदी हेर्नु त के खाँदैछ दिदी। वा
धुम्सिदिए।
खानाहरू केही खानै छोडिसक्यो,
अब खान्छ, निको भयो नि त। देऊ न, देऊ न उसलाई पनि, उसले खाएन नि त अघि नै।
त्यो कमजोरी भइरहेछ। एकछिन के उसलाई नदेऊ है, हातमा आफै खान्छ।
यस्तै गर्ने इरिटेट लाग्छ, इरिटेट।
आब्बा गरिदिनु न त।
आयुष्मान नगर।
नचलाउ आइसमा। आज दिदीले तिमीलाई भनेको नि त खाऊ भनेर।
ए आइसु आइसु, छोरी छोरी छोरी, त्यो उसमा मन तातो पानी ल्यायो त, उसलाई पानी दिउँ, पानी कम हुन्छ।
निको भयो। अब कस्तो खुसी त्यसो मन तातै छ।
कसले तताएको के हो त?
अघि तताएको दिउँसो।
म खान्छु। अँ, उसलाई पानी दिइराख्नु अरे, डिहाइड्रेसन भएको छ।
पा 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 लो लो लो, अघि तताएको हो त, केही हुँदैन यो सेलाएको।
देऊ त,
यो मेरो चुडाको त खानु।
के भन्छ,
खुसी भयो खुसी भयो,
पानी चाहिँ दिइरहेको ल छोरी, बेला बेलामा दिइरहेको, तर सिधिने बित्तिकै दिइहाल्नु फेरि।
हुन्छ।
पानी मात्रै खायो भने पनि शरीरमा उतो हुन्छ अरे क्या। यो सुतेर उठेछ नि त, त्यही भएर त भएको। आम्मै,
छिटो निको भएर, छिटो निको भएर भ्लग बनाउनु पर्दैन।
हात
मेरो छोरी ज्ञानी हज।
पा पा देऊ मेरो छोरीलाई, पा देऊ। आ बाबा भन्नु।
वा यो खानु तातो छ त यो छोरी।
खान्छ त। आयो भाइ,
वा पा खाने,
जो त दादा दादा आउँदै हुन्छ हुन त।
अब
ढुवा खोल्देऊ न, जाऊ त
ल खोल्दैन, गेट खोल्दैछु, माथि उता उठाउनु जाने हो, माथिको बाहिरको बत्ती बाल्छु भने।
मस्त। वा
I love you princess.
3-4 घन्टापछि सुतेर उठेको र पनि हेर्न साथीहरू रुँदैन। मैले भने होइन, कहिले अनाया नि सुतेर उठ्दा कहिले रुँदैन हौ
उसलाई त्यो बिरामी हुँदा चाहिँ इरिटेट लाग्दो रहेछ क्या। अन्नु
सानो।
चोली मलाई खिलाउँछ होला। मेरो छोरीले मलाई खिलाउँछ। मिठो खानु, अब खान्छ।
तपाईँ खानु खानु, आब्बा गर्नुहोस्, आब्बा
सुन, बाबालाई खिलाउँछ। फेरि हापा गरेको तिमीलाई, तिमीले हापा गर्नु भयो नि, त्यो हापा गरेको।
आब्बा गर्नु, आब्बा गर्नुहोस्,
खाऊ आऊ अझ तपाईँ खानु न।
आब्बा गर्नुहोस्, तपाईँ आब्बा गर्नुहोस्, तपाईँ खानुहोस् खानुहोस्।
नि माया मात्रै गरिरहन्छ। अनि मलाई के अरे सिटी हुँदाखेरि माया मात्रै गरेको त्यो बिचरा टाउ जिउ दुखेर पनि होला क्या।
छेउमा सुतौँ।
No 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 no, बित्दा नलाउनु न प्लिज।
हजुर, इरिटेट चाहिँ नलाउनु है।
छोड्दै न दिदी, दिदी अमुई हो नि त, दिदी अमुई होइन, अमुई होइन दिदी,
उठ उठ, अब भन्ने बित्तिकै उठ्दैन छोरी।
होइन।
हापा गरिदियो।
आबा गर्दै अमुई, अमुई होइन त दिदी। ओ दिनभरि दिदीको काखमा सुतेको होइन त तिमी?
अनि छिटो दिदीको बर्थडे आउन आँटिसक्यो।
आमाइ
त्यही त, अनि छिटो दिदीको बर्थडे आउन आँटिसक्यो, बर्थडेमा खानुपर्छ चिचिमाम। छानी खानुहोस् न तपाईँ, अलिकति भए पनि खानु त।
बस त्यहीँ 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 बस, आफै काट्यो आफै काट्यो होइन छोरी?
साथीहरू भक्का ल्याइदिएको, कालीले केही खाएको छैन, बुढाबुढी गयौँ यसो भक्का खान्छ कि भनेर ल्याइदिएको। यो अचार चाहिँ यस्तो मिठो छ कि, यो चाहिँ जेठी छोरीलाई हो अचार, कान्छी छोरीलाई चाहिँ माथिको खान्छ खाँदैन थाहा छैन। ओहो आगो छुई छुइनँ मैले छुइनँ।
मैले छुएँ, तिम्रो छुएनौ? आगो चाहिँ अनि बाहिर छुनुपर्छ है नानी, बाहिरबाट आउँदाखेरि चाहिँ। यो चाहिँ जसको घरमा पनि एलाउ हुन्छ सानो बच्चाको लागि चाहिँ।
हस् धन्यवाद।
यो खाएन हामी।
कति खायो कति खायो?
हेर्नु साथीहरू खानै खानु छोड्छ मेरो पुत्रीले।
दुई चम्ची
अम्मो दुई चम्चा मात्रै खायो अरे।
आऊ ल आऊ, उसलाई चाहिँ जे मनपर्छ त्यस्तै। ल आउनु सानी, सानो यहाँ हेर्नुहोस् त, अनुया तपाईँको फेभरेट।
मम्मी मम्मी भित्र वाउ
ल यहाँ बस्नु त मेरो प्रिन्सेस।
बरु भर्खरै दिनु।
बिचरा उसलाई के उसलाई जुसहरू ल्याइदिनु पर्दैन माया, उसलाई बुनु फ्रुटी ल्याइदिउँ भन्नु अम्सलाई, तातो बाहिरको बाहिरको जुस
आउनु दिदी, दिदी बहिनी आउनु यहाँ बस्छ। हजुर राति उदो
तातो रोटी
ससेस खान्छ, यो खान्छ, काचर कुचुर खाएर भनौँ न।
ए ससेस तर्दिनु है।
यो एकदम हेल्दी हो।
गुलियो हो।
अब भनेदिनँ गुल्यौ अहिले भने गुल्यौ बिहानै
अमो तँलाई भन्न मैले अघि भनेको थिइनँ।
अब मेरो छोरी, मेरो छोरी खान्छ, मेरो छोरी खान्छ, मेरो छोरी खान्छ।
खाउ न खाऊ अहिले।
वाह, यति चाहिँ खिलाउनु पर्छ हामीले।
पानी रेडी, पानी कहाँ छ?
ल ल ल, वाह, यति चाहिँ खिलाउनु पर्छ। अन्न पस्यो भने ढुक्कै हुन्छ।
पानी कहाँ छ पानी?
छाना आउनुहोस् त, छाना आउनुहोस् त। वाह,
वा thank you. के हो यो?
बिहानदेखिको खाना पनि केही खाएको छैन।
त्यहाँबाट यो दिनको लागि साथीहरू मलाई यहाँ आएको हुन्छ
मेरो छोरी डिसिप्लिन टाइपको छ नि त। ल बची बची, वाह, क्ल्याप गर न हौ साथीहरू।
यति चाहिँ खानै पर्छ ल अनु, अनि म ससेस दिन्छु आज,
आज भन न, आज अनि दुईटा चाचेत खानुपर्छ।
अनि तपाईँ खानुपर्छ आज। पानी दियो माया, मुखमा छ पानी, उसलाई चपाउनु सक्दैन क्या त्यतिखेर।
वाह,
छोरी पानी कहाँ छोरी?
त्यो चोप्दैन भन्छ, त्यहाँ चोपिँदैन भन्छ,
पानीहरू चाहिन्छ कि उसलाई खोर्सानीमा।
खोर्सानीमा चोपिँदैन भन्छ।
दिदीलाई हेरेको न अचार
हा हो यो त दिदीको। आहा, दिदी बहिनी त पिङ्की पिङ्की भएर बसेछ त, पिङ्की पिङ्की भएर बसेछ त। आमा
अच्छा।
वा, बिर्साउन उसलाई थाली ताली मारौँ न, ताली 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 ताली।
ताली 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 ताली
वा
वा वा वा वा वा वा, यति खायो भने चाहिँ हुन्छ। वा वा, यहाँ
एकछिन।
नो,
यसो मुखको हानिदियो, पानी दियो त अड्किन्छ। अबि
यहाँ राखिदिनुहोस् न, यहाँ राखिदिनुहोस्,
मेकली हजुर खानु खानु।
यहाँ राखिदिनुहोस् भनेको क्या, म खानु खोजेको होइन।
अयो छुच्ची आमोय। के भन्छ हौ, सम्झाउ यिनीहरूलाई भन्छ क्या।
ओहो, कान बुचिन्छ है, उसको कानको लगिहाल्नु पर्नेछ।
ताली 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 ताली
नो, हाम्मा गर, हाम्मा गर,
मुखबाट निकाल।
हाम्मा गर,
आ गरिदेऊ, खाइदेऊ छोरी मलाई।
हाम्मा गर, हाम्मा नगर न खानु। फेरि म त कुट्छु नि।
खानै पर्यो त्यो, उसले दिएपछि त। अब उसलाई खुवाइदियो त।
अब खुलाएको खुला गर्छ उसले, खाँदैन। अब
ल आमा आ
भाषा नबुझेपछि त कुरै मिल्दैन।
अँ।
फेरि तिमीले गुलियो भनेको थियो मलाई, प्रमिस पनि थाहा भएन मलाई, बिहान चाहिँ भएछ लाग्यो। उफ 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 ओ ओ माथि माथि
अनायाको दबाई खाने भयो नाइटको।
बेला अबि डोज भनेको डोज हुन्छ। ल ल ल ल ल पानी बा पा कली यति छुचिसके।
अब सुत्नु आज, आज अब सुत्नु आज, अब सुत्नु आज सानी, अब सुत्नु आज।
पाँच मुख बिगारेर नि त
हाँ सानी,
आ
सानी अब सुत्नु ब ब ब
भरे मुत्नको लागि
सानो, अब सुत्नु आज,
अबि
अब सुत्नु आज, अब सुत्नु आज।
ठुलो मान्छे जस्तो गरेको नि।
मेउ मेउ हुँदैन अब। ल साथीहरू, अब चाहिँ सुताउनु पर्ने हुन्छ। यहाँ हेर्नु न, सुत्दैन अब। ल आउनु न सुत्नलाई। म त पागल हुन्छु, पागलै हुन्छ होला म त। कोमामा कहाँ बत्ती भएको यो मान्छेले?
कहाँ झरेको फेरि? उता सुन्नु जाने
यहाँ आऊ, यहाँ आऊ। यो अनया हेर्नु त साथीहरू, यो अनया हेर्नु त, अनया।
माम। ल ल ल
ल हेर्नु त, म त अमुई अमुई बाबाको परीलाई त बाबाले कुटेछ खुचिङ पर। बाबा आउनु यता,
बाहिर चिसो लाग्छ क्या छोरी? म बिहान बाहिर आइदिन्छु। म्याउ हेर्ने? म्याउ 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 म्याउ।
बाबासँग रिसायो।
ल म्याउ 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 म्याउ। यहाँ चाहिँ होइन, भित्र आउनेको
भित्र आउनु न त लु तपाईँ।
सिमी दबाई खोज्नु पर्छ क्या। आबा गरौँ, आबा आबा
लु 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 अनया, लु भोलि निको भएर अब फेरि भोलि भ्लग बनाउनु पर्छ।
बाई गर, बाई गर। हात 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 भन,
बाई। मेरो अनया भोलि निको हुन्छ आज।
हात हात भन, हात भन, हात भन, छिटो बाई गर, बाई
खै आज भनेको। बाई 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 सानी, बाई आब्बा।
गर गर, आबा गर, आबा गर, उता उता
अब सिधै आयो, अब आयो आयो। बाई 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 सानी, बाई।
बाई भन, बाई गर।